दर्शकवृन्द, राष्ट्रिय राजमार्ग र सामरिक महत्त्व बोकेका सडक निर्माणको जति महत्त्व छ, त्यसको सञ्चालन र व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। सोही बमोजिम सडक बोर्ड नेपालले देशभित्रका सडकलाई स्तरोन्नति र मर्मत सम्भार गर्ने काम नियमित रूपमा गर्दै आइरहेको छ। सडक बोर्डले विनियोजन गर्ने बजेट सडक विभाग मार्फत कार्यान्वयन भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर नेपालमा सडक निर्माणको अवस्था, सडक निर्माणपछि स्तरोन्नति र मर्मत सम्भारको काम लगायतको विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट।
सडक निर्माणको जति महत्त्व छ, त्यसको सञ्चालन र व्यवस्थापन पनि त्यत्तिकै आवश्यक हुन्छ। देशभित्र हाल करिब 1,30,000 किलोमिटर भन्दा बढी सडक निर्माण भएको छ। संघीय सरकार मातहत 80वटा सडक अन्तर्गत 14,913 किलोमिटर राष्ट्रिय राजमार्ग रहेका छन्। सडक पूर्वाधारको विकास भए पनि त्यसको दिगोपनाका लागि मर्मत सम्भार अनिवार्य हुन आउँछ। सडक निर्माणपछि गाडीको भार र मौसमका कारणले सडक बिग्रिने हुँदा त्यसको मर्मत नगरे यातायात सञ्चालनमा लागत समेत बढ्ने गरेको छ। सोही अनुसार सडकलाई चुस्त दुरुस्त राख्नको लागि सडक बोर्ड नेपालले नियमित रूपमा सडकको मर्मत सम्भार गर्दै आइरहेको छ। सडक बोर्ड ऐन 2058 अन्तर्गत स्थापना भएको बोर्डले सडक प्रयोगकर्ताबाट शुल्क सङ्कलन गरेर सो शुल्क मर्मत सम्भारको लागि सडक एजेन्सीहरूलाई विनियोजन गर्ने गरेको छ। सडक पूर्वाधारको योजनाबद्ध एवं प्रभावकारी ढङ्गबाट मर्मत सम्भारका लागि आवश्यक स्रोतको दिगो व्यवस्थापन गर्न बोर्डको स्थापना भएको हो। सवारी साधन सञ्चालन लागत र यात्राको समय बचत गर्न सडक मर्मत सम्भारको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। सोही बमोजिम बोर्डले सस्तो, सुरक्षित र आरामदायी सडक सेवा प्रदान गर्न भूमिका निर्वाह गर्दै आइरहेको छ।